नमस्ते सबैजनालाई। यति बेला हामी गोसाइकुण्डमा पुगेका छौँ। पवित्र तीर्थस्थलको रूपमा परिचित गोसाइकुण्ड रसुवा जिल्लामा अवस्थित छ र हामी देखिरहेका छौँ गोसाइकुण्ड ताल निकै सफा ताल छ। त्यस पछाडि हामी यहाँ मन्दिरमा पुगेका छौँ। यो गोसाइकुण्डको मन्दिर यो पवित्र तीर्थस्थलको हिसाबले अथवा धार्मिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ र हामीलाई यहाँसम्म आउनको निम्ति हामी काठमाडौँबाट स्याब्रुबेसी हुँदै लामा होटेल, लाङटाङ, क्याङजिन गुम्बा हुँदै हामी क्याङजिन गुम्बामा रहेको तिन चारवटा भ्यू पोइन्टहरू, खास गरेर क्याङजिन री फर्स्ट, क्याङजिन री सेकेन्ड, त्यस पछाडि निकै उचाइमा रहेको 5100 मिटरको उचाइमा रहेको च्यारकुरी भ्यू पोइन्टसम्म पुगेर हामी फेरि पुनः लाङटाङ झर्दै लाङटाङबाट आज बिहान कैलाश एयरको हेलिकप्टर मार्फत हामी यहाँ करिब 9:30 बजे गोसाइकुण्डा पुगेका थियौँ र यति बेला यहाँ सुनसान छ। यो एउटा अफ सिजनको बेला पनि हो, सँगसँगै यो कोभिड-19ले पनि केही असर पुर्याएको छ। अरू समयमा यस क्षेत्रमा तीर्थयात्रीहरू अथवा पर्यटकहरूको निकै बाक्लो रूपमा यहाँ आवजावत गर्दथे, तर यति बेला सुनसान छ। यहाँ रहेका 4300 मिटरको उचाइमा रहेका व्यवस्थित होटेलहरू हामी देख्न सक्छौँ। निकै व्यवस्थित छ। यो निकै उचाइमा रहे तापनि यहाँ सेवा सुविधाको हिसाबले खाने बस्नको लागि निकै व्यवस्थित छ। र हामी यहाँ आइपुग्दाखेरि एउटा मात्रै लज खुल्ला थियो र त्यस लजमा हामीले निकै स्वादिष्ट बिहानको खाना खाएर हामी गोसाइकुण्डको यो मन्दिर पवित्र तीर्थस्थलको दर्शन गर्दै हाम्रो यात्रा हामी आज यहाँबाट माथि सूर्यकुण्ड हुँदै हामी फेदी हुँदै घोप्टे हुँदै र कुटुङसाङमा गएर हाम्रो यात्रालाई अन्त्य गर्नेछौँ।